Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ राधाकृष्ण मैनालीसँग। उहाँसँग चाहिँ नि नेकपा एमालेको महाधिवेशनको बारेमा आज हामी चिरोफार गर्नेछौँ। त्यो महाधिवेशनले नीतिको कुरा त यसपटक गर्ने छैन, गोदावरीमै उसले नीतिको कुरा गरेर आइसकेको छ। नेतृत्व चाहिँ कस्तो चयन गर्न सक्ला त? मूलत महाधिवेशनबाट निस्केर आउँदाखेरि एमालेको अनुहार कस्तो होला, आज हामी त्यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। नीतिको बारेमा चाहिँ गोदावरीमा नै छलफल गरेको थियो एमाले, तर जब नेताहरूलाई अलिकति अप्ठ्यारो पर्यो, अहिले नै पनि नीति बदलिदियो उसले, पदाधिकारीको सङ्ख्या थप गरिदियो। यसले केपी ओलीलाई थोरै मद्दत पुग्नेछ, सायद ईश्वर पोखरेलको समूहलाई अलिकति अप्ठ्यारो हुनेछ, किनभने केपी ओलीको समूहमा व्यक्ति व्यवस्थापन गर्नको लागि सहज हुनेछ। यो चाहिँ अन्तरकुन्तरका विषयहरू भए, तर मूलत प्रमुख तीन राजनीतिक दलहरू मध्येको एउटा दल एमाले महाधिवेशन गर्दैछ र यस लगत्तै नेपाली कङ्ग्रेसको, त्यसपछि नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वकोले गर्नेछ। सुरुवातमै एमालेको महाधिवेशन भएको हुनाले एमालेको महाधिवेशनबाट कस्तो सन्देश र कस्तो नेतृत्व आउँछ भन्ने कुराको प्रभाव अरू राजनीतिक दलहरूलाई पनि पर्दछ। त स्वाभाविक छ, यसकारणले मानिसहरूको यसमा चासो हुनु, यसबारेमा बहस हुनु, विश्लेषण हुनु। त एमालेको महाधिवेशन त्यो स्तरको बहस र विश्लेषण हुने प्रकारको भइराखेको छ कि छैन त, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र महाधिवेशनबाट आइसकेपछिको एमाले चुनावतिर जानेछ कि अहिले भनेको जस्तै संसद पुनर्स्थापना हाम्रो मुख्य एजेन्डा भनेर त्यतातर्फ लाग्नेछ त, यो आजको हाम्रो मूल बहसको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो एमाले चाहिँ नि 11औं महाधिवेशनमा प्रवेश गर्यो। सूर्यविनायकमा उसले चाहिँ नि ठुलो सभा गर्यो, उद्घाटन सत्र, भृकुटी मण्डपमा बन्द सत्र। एक दिन उनीहरूको कार्यतालिका लम्बिएको छ, विलम्ब भएर गएको छ। सरस्वती यहाँले हेर्दाखेरि चाहिँ एमालेको 11औं महाधिवेशनको रोचक पक्ष चाहिँ यहाँलाई के लागिराखेको छ?
तपाईँले ठिकै समसामयिक प्रश्न उठाउनुभयो। अहिले यो एमालेको 11औं महाधिवेशन अब पहिले 17 साल पहिले नजाउँ, त्यतिखेर धेरै पुरानो कुरो हो। अब त्यहाँदेखि यता र त्यसमा पनि बहुदल लागेपछिका जुन अधिवेशनहरू भए तिनीहरूभन्दा अझ क्रिटिकल रूपको अधिवेशन यो 11औं छ। किन क्रिटिकल छ भने अब यसले जे निर्णय गर्छ त्यसले एमालेको अग्रगति निर्धारण गर्छ अथवा अधोगति निर्माण गर्छ। यी दुइटै अग्रगति र अधोगतिको निर्णायकमा चाहिँ अधिवेशन यो छ। अब अहिलेसम्म नीतिगतै रूपले भन्ने हो भने एमालेका अधिवेशनमा जसरी फरक मत व्यवस्थित रूपले आउँथ्यो, पाँचौँमा पनि फरक मत आयो, चौथोमा खासै फरक मत थिएन, अब त्यहाँभन्दा पहिले नजाउँ। अब तर त ती फरक मतहरू यति व्यवस्थित थिएन। तर अहिले म यसो हेर्छु अब कुन ढङ्गले हो, जस्तो अहिले भर्खरै 10औँ महाधिवेशन जुन योभन्दा पहिले भयो, अब त्यहाँ भीम रावल फरक रूपमा उठ्छु भन्दा भीम रावललाई लथालिङ्गै पारेर बहुमत पक्षले पेल्यो र भीम रावलले जति मत पाएका थिए त्यति मत पनि उनको बक्सामा काउन्टिङ हुन पाएन भन्ने गुनासो भीम रावलको अहिले पनि धेरै छ। मैले हार्न त हार्थेँ, तर त्योभन्दा अलिक धेरै मत ल्याएर हार्थेँ भने त्यहाँसम्म मलाई पेले। किन त्यहाँ के नियम रहेछ भन्दा माथिका पदाधिकारीमा हारेर त्यो हारेको मत चाहिँ तल केन्द्रीय कमिटीका अरू सदस्यहरूको लास्टभन्दा माथि पर्यो भने पदमा हारे पनि केन्द्रीय समितिको सदस्य चाहिँ हुन पाउने रहेछ। चाहिँ यदि तल त मानौँ सबभन्दा थोरै केन्द्रीय समितिको सदस्य ल्याउने उम्मेदवारले 500 ल्याएको छ भने यो पदाधिकारीमा आउनेले 501 ल्यायो भने माथि हारे पनि तल केन्द्रीय सदस्य हुन पाउने। त्यो भीमरावलाई त्यो तहमा पुग्न नदिन अनेकौँ जालझेल गरेर त्यो सदस्यमा ल्याउन दिएनन् चाहिँ। तर त्योभन्दा अहिले अलिकति सिस्टमेटाइज के देखियो भने अब त्यो के भने डेलिगेटमै पनि अलिक कन्सियसनेस आयो। किन अब ओली दसौँ महाधिवेशनमा जस्तो एक छत्र थिए, उनले जे भन्यो त्यो हुन्थ्यो भने अहिले अलि मिठो भाषामा जे भन्यो त्यो भइरहेको छैन। अनि त्यही भएको हुनाले किन त्यसको एउटा कारण के हो भने विद्या जुन पूर्व राष्ट्रपति हुनुहुन्थ्यो उहाँको पनि प्रभाव छ। किन विद्यालाई पार्टी सदस्यता नै खारिज गरेर उम्मेदवार हुन दिइएन, नदिएपछि उनको सपोर्ट ओलीको विपक्षमा देखा पर्यो। त्यसले पनि तल कार्यकर्तामा प्रभाव पार्यो र त्यसको इतर समूह खुलेकै समूह निकै ठुलो भयो। ठुलो समूहलाई निचोर्दा अनि पदाधिकारीमै पनि निकै ठुलो सङ्ख्या ओलीको विपक्षमा देखा पर्यो अथवा ईश्वरको पक्षमा देखा पर्यो। अब धेरै निचोर्यो भने त पार्टी त फुट्ने स्थिति बन्यो। अब त्यो बुद्धिलाई देखेर फकाउने गलाउने नीति ओलीले लिए, ईश्वर पक्षलाई फकाउने, त्यहाँका कार्यकर्तालाई यता लिएर आउने र सकेसम्म दम्काउने कुरो पहिले पहिलेको भन्दा कम गर्ने, यो स्थिति आएर अहिले समय स्थिति आएको छ। र त्यसैले अब उसलाई ईश्वरलाई अलिकति होचियाएर भए पनि आफ्नो मत राख्न दिएको छ अनि फरक प्यानल पेस गर्न दिएको छ। नभए त पहिले ओली त्यहाँ मात्रै होइन कि पहिले पाँचौँ महाधिवेशनमा पनि त्यसरी व्यवस्थित प्यानल राख्न दिएको थिएन। हुन त त्यतिखेर यो पदाधिकारी सिस्टम थिएन। पदाधिकारी सिस्टम आइकन फरक मत योभन्दा पहिले जसरी राखिएको थियो त्योभन्दा अझ व्यवस्थित रूपले अरू राख्न दिएको छ। तर पनि अब ओलीको चाहना चाहिँ के छ भने अब उनीले जे बोल्छन् त्यो चाहिँ विधान हुन्छ भन्ने सोचाइमा उनी अहिलेसम्म टिक्दै आएका छन्। त्यही भएर विधान अधिवेशन त्यत्रो खर्च र तामझामका साथ विधान अधिवेशन गरेर विधान बनाइयो। यहाँ ओलीले आफ्ना टिम बनाउन चाहिँ समस्या भयो भनेर त्यसलाई झट्टै हटाइहाले। किन पहिले ओलीले नै यो पदीय सिस्टम पनि ल्याए, ओलीले नै चाहिँ यो 70 वर्ष कार्यकाल पनि 70 वर्षभन्दा बेसी एक्जिक्युटिभ कार्यकाल हुँदैन भन्ने पनि ओलीले नै ल्याए। अब त्योमा त्यति मात्रै नभएर दुईचोटिभन्दा बेसी पार्टी अध्यक्ष हुन नपाइने नीति पनि यिनीहरूले ल्याए। अनि फेरि यो अधिवेशनमा आएर त्यो उनीहरूले हटाए फेरि। अब अहिले फेरि विधान अधिवेशनमा हटाए। अब यो पार्टी अधिवेशनमा आएर धेरै केही कुरोलाई छोडेर फेरि 19 जनाकै पदाधिकारी बनाउने कुरोमा उनी फर्केर आएछन्। किन उनलाई कार्यकर्ता उठाउन, किन विधान भनेपछि त विधान अन्तर्गत बाँधिएर कार्यकर्ता राख्नुपर्नेमा कार्यकर्ता आँटेनन् भनेर विधान चेन्ज गर्ने भनेको त कार्यकर्ताको कुनै अर्थै, विधानको कुनै अर्थै भएन।
यसको मतलब चाहिँ केपी ओली अहिले पनि उत्तिकै प्रभावशाली र उनको बोली बिक्छ भन्ने कुरा पनि त प्रमाणित भयो।
चाहिँ त्यो चाहिँ त्यो प्रमाणित भयो। किन अहिले पनि उनले भनेको त्यसको के भने सबै पदाधिकारीहरू आकाङ्क्षी छन् नि, त्यो खुलाउन त 19 मात्रै होइन 40 बनाउनु पर्छ भने पनि सबै मान्थे
यसमा चाहिँ ईश्वर पोखरेलको समूहले अलिकति प्रतिवाद गर्न सक्थ्यो नि होइन?
होइन। त्यो उनीहरूलाई पनि अठप्यारो छ नि त, पदाधिकारी त उनीहरूलाई पनि चाहिएको छ। दुइटैका महत्त्वाकाङ्क्षी साथीहरूको सङ्ख्या त ठुलो छ। अझ अहिले ईश्वरहरूका के भने तिनजनामा दुईजना होला चाहिँ अष्टलक्ष्मी र
युवराज गेवाली
युवराज ज्ञामीले दुईजनाले हामी उठ्दैनौँ भने, अनि उता केपीको हाम्रो बडालको खालि अस्तित्व थिएन, तैपनि एउटा कुनै पद त उनले पनि माग्थे, उनले पनि उठ्थिन भने यो परिवेशमा दुइटैलाई त्यो पद बढाउनु पर्ने आवश्यकता भएको हुनाले धेरै रसाकसी भयो जस्तो मलाई लागेन।
भने मतलब दुइटैको आवश्यकता थियो, त्यो आकाङ्क्षीहरू धेरै भए।
दुइटैको आवश्यकता पर्यो, त्यो लिएर आए। तर अब स्थिति के देख्छु म भने अब एमालेको फ्युचर कसरी अगाडि जाने, किन अब ओली एकातिर के छ भने ओलीको बाहिर दुई खालको प्रभाव देखिन्छ। एउटा प्रभाव उनी चाहिँ एउटा पुरानो जेल सेल बसेर आएको लामो क्रान्तिकारी भूमिका भएको भन्ने कुरोलाई जोडेर उनी राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वसँग पनि जोडिएकोमा चाहिँ चिनमा चाहिँ यतापट्टि रसियाको पुटिन र इन्डियाको मोदीसँग पनि हात मिलाएको यस्तो बलवान व्यक्तित्व भन्ने एउटा आकार चाहिँ कार्यकर्ता बिचमा परेको छ। त कार्यकर्ता बिचमा के परेको छैन भने जतिमा उनको सम्पर्क छ त्योभन्दा ठुलो उनको बदनामी छ। यो चाहिँ कार्यकर्तामा कम परेको छ। किन परेको छ भन्दा उनले दुईचोटि अदालतले उनले आकलन गरेर अदालतलाई धम्काउन खोज्दा अदालतले उहाँलाई सरकारबाट हटाएर बारदरिया पुर्यायो। त्यति मात्रै होइन, अहिले काङ्ग्रेससँग अनेक दाउपेच गरेर वामपन्थी छोडेर काङ्ग्रेससँग सरकार बनाए। काङ्ग्रेससँग सरकार बनाएपछि अब सबै हालिमुहाली आफ्नो हातमा हुँदा हुँदै उनले थाहै नपाइकन उनले भाग्नुपर्ने स्थिति आयो। त्यो अब अहिले उनले जतिसुकै भने पनि उनी सत्तामा बस्दाखेरि उनलाई जानकारी नभइकन लखेटिने स्थिति आउनु भने आज त्यो त उनकै हुसुपन हो। किन त्यो जतिसुकै अहिले विदेशीले भने पनि जहाँ जहाँ भने पनि आखिरी उनलाई त्यस्तो स्थितिको आभास त त्यो प्रशासन यन्त्रले किन दिएन? हुँदैन भएको कुरो त कसैलाई पनि दिँदैन थियो। त्यस कारण उनले त्यो कुरो बुझेनन् र उल्टै के गरे भने मैले भनेपछि के हुँदैन भन्ने चार्ज लागेर त्यो युवाहरूको सामाजिक सञ्जाल घापै बन्द गरे।
ओली चाहिँ एउटा ठुलो भ्रम जालमा देख्नुहुन्छ तपाईँ?
अब त्यो एउटा भ्रम सिर्जना गरेर उनी टिक्न खोजे। अब यसलाई मैले के भन्न खोजेँ भने ती अब डेलिगेटहरूले यसलाई असफल नेता हो भन्ने कुरो बुझिएका छन् कि अब धेरै डेलिगेटहरूले होइन यो त एउटा प्रभावशाली नेता हो भन्ने बुझेका छन्। यो अब अझै छुटिन्छ। ओलीलाई प्रभावशाली नेता भन्ने बुझे भने एमाले सङ्कटमा गयो, सिद्धियो। किन भन्दा ओली नै नेतृत्वमा आउँछन्। अब मासमा जति एकछिन मानौँ न 6 लाख कार्यकर्ता भनेर भनिएको छ। 6 लाख कार्यकर्तामा पनि 47%ले मात्रै अस्ति डेलिगेट छान्नेमा मतदान गरे, 53%मा चाहिँ कार्यकर्ताले मतदान गरेनन्। अब त्यो मतदान नगर्नुमा चाहिँ होइन उनीहरूको आलस्यता हो, निष्क्रियता हो भन्ने एउटा तर्क छ भने अर्को तर्क जसरी पनि चाहिँ धेरैको तर्क चाहिँ जसरी पनि ओली आउने हो, ओलीले ल्याएर कुनै फाइदा छैन, कहाँ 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 जाइरहने भनेर चाहिँ हात हल्लाएर धेरै डेलिगेट बाहिर बसे। किन्तु ओलीप्रतिको नेतृत्वकोमा चाहिँ निराशा, त्यो निराशा धेरै कार्यकर्तामा आएको छ। अब जो यता आए, अब ओली पक्ष धर्ने धेरै आए भने ओलीलाई नै भोट हाल्न सक्छन्। ओलीलाई नै भोट हाले भने ओलीले अहिले यो अधिवेशनमा त अध्यक्ष हुने, त त्यहाँभन्दा पछाडि त यिनै कार्यकर्ता लिएर भोलि त मासमा जानु पर्यो। बाहिरको स्थिति के हो भने अहिले पनि ओली पार्टी अध्यक्षको नातामा जिल्ला जिल्लामा क्याम्पेन गर्न जान सक्ने अवस्था अहिले पनि छैन। अब भोलि चुनावमै पनि ओली हिजोका चाहिँ फ्री ह्यान्ड प्रचारमा जान गाह्रो छ। चाहिँ अब यदि चुनाव भयो भने, चुनाव भएन भने के हुन्छ, अर्को ठाउँमा छ। अब चुनावमा त्यो स्थिति आएको हुनाले अहिले अध्यक्षमा यिनले जिते भने त एमाले सङ्कटमा जान्छ।
तर अहिले चाहिँ
मैले भन्ने गरेको छु, एमाले उकालो लाग्ने हो भने नेतृत्व परिवर्तन हुनुपर्छ।
भनेको ओली रहनु भएन।
एमालेमा ओली हट्नु पर्यो। नेतृत्व परिवर्तन भनेकै ओली हट्ने हो। अब ओली हट्यो भने मलाई चाहिँ एमाले बेउतिन्छ, जाग्छ।
ओली हट्यो भने चाहिँ एमाले कसरी जाग्छ?
होइन, एमाले त झन् मजाले जान्छ। किन के बुझेका छन् भने ओलीको हकढकले एउटा बाह्य र भित्र जुन सबै ठाउँमा एउटा तानाशाहीपन लिएर आएको छ। ए विधानमै देखियो नि, उनलाई जे चाहियो विधान त्यही बनाउने भनेपछि त त्योभन्दा ठुलो तानाशाही त अरू केही पनि हुँदैन। विधान त एउटा स्थिर रूपले बस्छ। 10-20 वर्ष पछाडि कहिले कहिले त्यो चेन्ज पनि हुन्छ। किन त्यो साह्रै साह्रै अप्ठ्यारो हुँदा त्यो सामान्य रूपमा चेन्ज हुन्छ। त्यसमा पनि विधान अधिवेशन भनेर विधान अधिवेशनले बनाएपछि त्यसलाई चेन्ज गर्न यो पार्टी महाधिवेशनमा जरुरी हुँदैन। अस्तिसम्म भन्दै थियो जरुरी नै हुँदैन भन्दै थियो, अब अहिले जरुरी भयो। त यसले के देखियो भने पार्टीभित्रमा सभापतिकै तानाशाही देखिया छ। त यस्तो बेलामा ओलीले जितेर आए भने राष्ट्रमा छवि, पार्टीको छवि जस्तो कार्यकर्ताको मात्रै बिचको छविले पार्टी बलियो हुने होइन। चाहिँ जस्तो 72तिर ओली ओली बा भन्ने जुन गुणगान थियो त्यसको ठाउँमा त अलि ठ्याक्कै चाहिँ असभ्य शब्द प्रयोग गरेर ओली भन्न थालेका छन्। त्यति मात्रै होइन, सरकारमा बस्दा बस्दै ढुङ्गामुढा गरेर भाग्नुपर्ने स्थिति आएको छ।
अब यस्तो बेलामा फेरि ओलीलाई नै ल्याउने कार्यकर्ताले जे अनुमान गरे र गर्छन् भन्ने जुन सोचिया छ, त्यसो हो भने त एमाले झन् सङ्कटमा गयो, अब
ओलीलाई पनि त पक्कै थाहा छ होला नि त, मेरो ग्राफ घटेको छ, म पनि खुल्ला रूपमा हिँड्न सक्ने स्थिति छैन, सरकारबाट पनि भाग्नु पर्यो, पार्टी अध्यक्ष पनि छोड कि छोड भनेर नारा लागिरहेको छ, अहिले त झन् प्यानलै खडा भयो आफ्नो विरुद्धमा। त उनी छोड्न नमानेर फेरि पनि विधान संशोधन गरेर फेरि पनि अध्यक्ष हुनको लागि उनी किन तयार छन्?
होइन, उनलाई के लागेको छ भने उनको त्यो महत्त्वाकाङ्क्षा कस्तो छ भने उनी म अनपपुलर छु भन्ने लागेकै छैन। लागेको के छ भने यी के के केटाहरूले हाङ्गाहुङ गरे हुन्, मेरो विकल्प यो देशमा अर्को छँदै छैन भन्ने लाग्छ उनलाई। उहाँ चाहिँ त्यही लागेर यत्रो रगडग भइसकेपछि सरक्क उनले बुढौतीमा घरतिर बसेर पार्टीले अब उनले नै आफ्नो उत्तराधिकारी अलिक धेरै कुरो पनि चलिएको छ, तपाईँ जसलाई भन्नुहुन्छ त्यसलाई तपाईँ बाहेकको नेतृत्व चाहनुहोस्, हामी सर्वसम्मत गर्छौँ भन्दा पनि उनी त्यसको निम्ति तयार भएन। त्यो त सबभन्दा गुडिरुल थियो, उनले शङ्करलाई चाहने शङ्करलाई पनि हुनसक्थ्यो, विष्णुलाई चाहने विष्णुलाई पनि हुनसक्थ्यो। म चाहिँ त्यति भएपछि त त्यसको आड भरोसामा उनी चाहिँ घरमा बसेर आफ्नो सल्लाह सुझाव दिएरै अगाडि गएको भए त्योभन्दा बेस्ट उपाय त अर्को छँदै थिएन उनलाई। बुढौती पनि भएको थियो अनि उनकै सल्लाहमा पार्टी पनि चल्थ्यो अनि प्रत्यक्ष दौडधुप पनि गर्नु पर्दैन थियो। तर त्यति पनि उनले मानेनन्। उनलाई कस्तो महत्त्वाकाङ्क्षा छ भने यो देशमा म बाँचुन्जेल मेरो विकल्प अर्को छँदै छैन। त अब मैले त धेरैचोटि भनेको थिएँ, यदि यो जेनजीको आन्दोलन नभएको भए पनि ओलीले सजिलो गरी काङ्ग्रेसले सरकार बुझाउँदैन थियो। म चाहिँ अब तर स्थिति के भयो भने उनी नै भाग्नुपर्ने आयो, त्यस कारण बुझाएको त होइन, काङ्ग्रेसले पाएको छैन, पाउँछ कि पाउँदैन। अहिले पनि पार्लियामेन्ट फर्किने हो भने सकेसम्म ओलीले शेरबहादुरलाई होइन कि प्रधानमन्त्री त आफै हुन खोज्छन्, अब पाएनन् भने त अर्को होला। चाहिँ त यो स्थितिले मलाई के लाग्छ भने एमाले को यो अधिवेशन बडो सङ्कटमा छ।
मतलब
यसले नयाँ नेतृत्व खोज्न सकेन भने एमालेको सबभन्दा सङ्कटग्रस्त अवस्थाबाट पार्टी अझ अधोगतिमा लाग्छ।
ओली नै पुनः अध्यक्ष भयो भनेदेखि चाहिँ कसरी एमाले अझ अधोगतिमा अथवा सङ्कटमा फस्छ?
होइन, अब मैले त भने न, यो ओलीको नेतृत्व मासमा पपुलर छैन। एक उनी सरकारमै आए, पार्टीमै आए भने पनि उनले जनताको हित गर्दैनन् भन्छ। अहिलेसम्मको रेकर्डले अब उनी पैसा कमाउन लाग्ने, जनताको हित नगर्ने, आफ्नो व्यक्तिगत हित टावर बनाएर नाम राख्ने कुरोतिर अगाडि जाने। अनि अब भनौँ न उनको सार्वजनिक हित भएको भए ती टावर जुन दमकमा बन्यो त्यसैलाई हस्पिटल बनाएको भए के हुन्थ्यो? 1.5 अरब 2 अरब कति पैसा खर्च भयो, त्यसले एउटा शानदार हस्पिटल बन्थ्यो, जनताको हित हुन्थ्यो। त उनले त्यो टावर किन बनाएको भन्दा ओ यहाँ हाम्रो धरारा भीमसेन स्थान भने जस्तै भोलि त्यो ओली स्थान हुनसक्छ, चाहिँ ओलीको नाममा त्यसलाई राख्न सक्छन्। त्यो अर्थमा त्यो निजी आकाङ्क्षा राखेर उनले त्यो बनाए। त्यति मात्रै होइन, जस्तो यो पार्टी कार्यालय बल्खुको पार्टी कार्यालय लड्यो, अब नयाँ पार्टी कार्यालय बनाउनको लागि यो चाहिँ के अरे भाटभटेनीको मालिकसँग कुरो मिलाएर किर्तिपुरमा जुन 13 रोपनी जमिन कति लिएर उसले बनाएर दिन्छु भन्ने जुन नाटक बाहिर आयो, अब त्यो त्यत्रो पैसा भाटभटेनीले ओलीलाई दान दिएकै होइन।
मिन बहादुर मिन
चाहिँ जस्तो अहिले गुन्डुमा जुन घर हुने कुरो आएको छ नि, उनी यस्तो नाटक गर्न सक्छन्, जम्मै दान ल्याएको, मैले 5 पैसा पनि ल्याएको छैन, मैले दिएको पनि छैन, देखेको पनि छैन, गएको पनि छैन भनेर श्रीमतीलाई घर उद्घाटन गर्न पठाए। त्यो गुन्डुमा कसले पैसा दियो पनि भन्दैनन्, भन्न मिल्ने कुरो पनि छैन। त्यो सबै के हो भने भित्री खेल मिलाएर अब त्यो के अरे राधाकुटी के ओलीकुटी भनेर
ओलीकुटी।
नाम राखेर अगाडि जाने भने त्यो उहाँको महत्त्वाकाङ्क्षा भनेकै के हो भने आफ्नो जीवन पछाडि यो व्यक्तिगत अस्तित्वको आधारमा म बाँच्छु भन्ने उनको लाग्यो। जस्तो अमेरिकातिर त्यहाँका पहिलाका राष्ट्रपतिहरूले कहिले पनि आफू बाँचिन्जेल त्यस्ता भवन बनाएनन्। ऊ मरेपछि उसले गरेको कामका आधारमा सबै राष्ट्रपतिलाई राज्यले नै खर्च गरेर उनीहरूका विशाल विशाल स्तूपहरू बनाएका छन्। किन जसले केही गर्छ राष्ट्रको लागि त राष्ट्रले पनि उसलाई गर्छ। यी इन्डियामा पनि त्यस्ता थुप्रै चिजहरू छन् जो हिजोका पटल भाइ, बल्लभ पटेल भाइदेखि लिएर विभिन्न नेताहरूका चाहिँ सम्झनामा विभिन्न स्तूपहरू बनाएका छन्। उनीहरूले आफू बनाएनन्, किन केही काम गर्यो भने त समाजले त्यसलाई भन्ने भन्ने भयो।
अब त्यसलाई चाहिँ जुनसुकै पार्टी त्यस्ता संस्थाहरूलाई जुनसुकै पार्टीले पनि सम्मान गर्छन्। काङ्ग्रेसले बनाएका स्तूपाहरूलाई बीजेपीले पनि सम्मान गरिराखेका छ। तर यो त्यो के भने राम्रो काम गरेर हुने हो त ओलीलाई त्यो कुरो लागेन, उसले आफै बनाउने हो।
आफै बनाउने, आफ्नो लागि आफै
म चाहिँ देश बनाउने होइन कि आफैले आफ्नो स्तूपा बनाउने हो। त्यो ठाउँमा जान उनी लागे। म चाहिँ
उनी कति महत्त्वाकांक्षी छन्? तपाईँ त उहाँलाई भित्रैदेखि चिन्नुहुन्छ नि होइन?
होइन, कस्तो भने पहिलेको जेलकालको ओली भन्ने हो भने सामान्य देशभक्त मान्छे हो, देशभक्त कार्यकर्ता हो, सामान्य मान्छे हो।
उनी कति महत्त्वाकांक्षी?
अब त्यतिखेर त्यस्तो महत्त्वाकांक्षा देखा परे पनि थिएन। जब पदीय पार्टीमा पदीय जिम्मेवारी बढ्दै गयो र पार्टी सरकारको नजिकमा अथवा सरकारमा पुग्न थालेपछि उनको महत्त्वाकांक्षा पनि अत्यन्त चरमचुलीमा अगाडि आयो। पहिले गृहमन्त्री भएदेखि नै उहाँको महत्त्वाकांक्षा अगाडि आयो। त्यसबाट यो महाकालीमा आएपछि भारतसँगको सम्बन्ध उहाँको अगाडि माधवले नै लिएर गरे। किन ओलीलाई ल्याएन भने एक दुईवटा महत्त्व पनि पार्लियामेन्टमा एकदम नेक टु नेकमा चाहिँ महाकाली पास गर्ने कि नपार्ने भन्थ्यो। पछि गएर एक भोटमा चाहिँ महाकाली पास भयो। चाहिँ महाकालीको पक्षमा निर्णय गराएर त्यो पक्षको निर्णय चाहिँ पार्लियामेन्टमा पुग्यो। अब त्यो गराउनमा ओलीको अहम भूमिका रह्यो। यदि ओलीले नमानिदिएको भए एक दुईवटा मत तलमाथि हुने बित्तिकै महाकाली पास हुँदैन थियो। अब त्यतिखेर त्यो गराउने कुरोमा ओली मार्फत के माधव मार्फत ओलीको आर्थिक स्थिति पनि मजबुत भयो। म चाहिँ त्यो कहाँ कहाँबाट पैसा आयो किन्तु कसरी देखिन्छ भने ओली त्योभन्दा पहिले बसमा टिकट काटेर हिँड्थे, महाकाली पछाडि उनीमा गाडी लिएर हिँड्न थाले, भाडाका गाडी। अझ त्योभन्दा पछाडि गएर प्लेनमा जान थाले। अब पहिले पहिले उनी जाँदा साथीभाइको गाउँघरकै घरमा गाउँमा गएर बस्थे, पछि गएर होटलमा बस्न थाले, पछि गएर होटलमै 5-7 जनाको क्याबिला बुक गरेर बस्न थाले। चाहिँ त्यो आर्थिक स्थिति त्यसरी बढ्दै गयो। अब ओली पहिले उनी अरूबाट 2-4 रुपियाँको सहयोग लिने अपेक्षा गर्थे, पछि उनीबाटै 1000 10,000 रुपियाँ अरूले चाहिँ सहयोग पाउने स्थिति बन्दै गयो। त यी सब कुरोले गर्दाखेरि आर्थिक मजबुती बन्दै गयो। अब माधवहरूले आर्थिक स्थिति कति मजबुती बनाए, उनीहरू कमाएको पनि अलिक कमै होला, बाँड्न उनीहरू ठ्याक्कै नलाग्ने हो, गोजीमै राख्ने हाल्ने। अब ओलीले के भने कमाएको जति जम्मै गुठ बनाउनु लाग्यो, साथीहरूलाई गुठ बनाउने भने यसो अवर परेका साथीलाई 10,000 15,000 20,000 दिएपछि ती सङ्कटले भरिएका साथीहरूको टिम ओलीले बनाउँदै लिएर गएर अन्तिममा गएर पार्टीमा ठुलो गुट बनाउने काममा यिनी अगाडि आए।
भनेको उनी हिजो दिने
अब अहिले त्यही टिम बढ्दै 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 गएर
लिने अवस्थाको मान्छे दिने हैसियत भयो। अब
चाहिँ अब भनौँ न त्यही स्थिति आएर पछि के भयो भने सुरुमा त ओली र माधव दुइटै मिलेर सिपीलाई पनि मलाई पनि हटाए, पछि मोहनचन्द्रलाई पनि हटाए। अब पछि गएर ओलीको गुट बन्दै गएपछि ओलीले गएर माधव पनि हटाए, झलनाथ पनि हटाए, वामदेवलाई पनि हटाए। किन गुट बन्दै गएपछि अब अहिले अन्तिममा आएर त उनको गुट यति बलियो हो कि ओलीलाई पार्टी अध्यक्ष बनाउनमा एकदम महत्त्वपूर्ण भूमिका निभाउने विद्या र ईश्वर पोखरेल, त्यसलाई पनि उनले आफ्नो गुटबाट हटाएर भित्रै पस्न नदिने स्थितिमा अहिले लिएर आएछन्। अब यस्तो महत्त्वाकांक्षा ले सत्तामा पुगेर देशको हित गर्ने भएन के, देशको हित गरिदिएको भए यो महत्त्वाकांक्षाले पनि राम्रै भूमिका खेल्थ्यो।
उनी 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 धोकेबाज चाहिँ कति हुन्? धोकेबाज चाहिँ कति हुन्?
यिनको महत्त्वाकांक्षा भने धोकेबाज भने त के भने आज मित्रता छ भोलि छैन, यो एक अर्थमा त्यो पनि धोकेबाज भयो। अब त्योभन्दा पनि उनको महत्त्वाकांक्षामा कसलाई लिने र कसलाई फाल्ने यो गोटी चलाउन उनी जान्ने भएपछि गएर हजुर
जस्तो एकपटक तपाईँलाई नै तपाईँकै घरमा गएर पनि उहाँले चाहिँ नि फकाइ ओरी पार्टीमा ल्याउनु भयो नि होइन? तपाईँ स्वयंलाई पनि त पार्टीमा ल्याउनु भयो नि त उहाँले होइन? केपी ओलीले।
होइन,
अब एक समयमा विद्या भण्डारीसँग पनि उहाँको चाहिँ निकट सम्बन्ध रहेर दुवैजना एउटै प्यानलमा एउटै समूहमा रहेर काम गर्नुभयो र अहिले दुईटा दुईटा पोलतिर लाग्नुभयो। हुन त यो परिस्थितिले नै निर्धारण गर्ने कुरा हो। तपाईँले हेर्दाखेरि चाहिँ नि केपी ओली चाहिँ असाध्यै धोका दिने मान्छे हुन्।
यो धोका मात्रै होइन, यिनी साह्रै दुईवटा कुरो छ यिनको। एउटा हिंताबोध छ, मलाई हेप्छन् भन्ने, किन यिनी पहिलेको जुन पारिवारिक स्थितिमा भन्ने हो बडो गरिबीको, अहिलेका नेताहरूमा देशकै नेताहरूमा सबभन्दा गरिब तहबाट उठेको नेता भनेको केपी ओली हो। सबभन्दा बिरामी भएर अगाडि आएको नेता भनेको नै केपी ओली नै हो। किन त्यो स्थितिबाट आउँदा उनलाई एउटा के व्यथा बढ्यो भने मलाई सबले हेप्छन्, त्यो म यिनले मलाई मैले भने मान्दैनन्, मलाई सबले हेप्छन्, मलाई गरिब भनेर ठान्छन्। यस्तो हिंसाले उनलाई एउटा बडो चिन्ताग्रस्त बनाउँदै जाँदा जब पार्टी पोजिसन बढ्दै गएपछि त्यसको बल्लामा उनले अरूलाई हेप्न थाले। अब चाहिँ मलाई यसले हेप्दैन, यसलाई ठिक गर्नुपर्छ, मैले भने यसले मान्दैन, यसलाई ठिक गर्नुपर्छ भन्या नमान्नेलाई ठिक गर्ने, भन्या नमान्नेलाई सम्झाउने होइन, भन्या नमान्नेसँगको भनाइ के हो बुझ्ने कुरातिर होइन, त्यसलाई ठिक गर्ने भनेर त्यो सामान्य कर्मचारीदेखि लिएर पार्टी कार्यकर्तामा उनको यो अहम बढेर गयो। जस्तो अहिले विद्याजीलाई उनी पार्टीमा आउनुपर्छ भनेर त भन्दै थिए नि, विद्या राष्ट्रपतिबाट बाहिर आइसकेपछि पनि त्यो कुरो भन्दै थिए।
भन्दै थिए।
जब उनलाई के लाग्यो यहाँ आएर मैले भने मान्दैन यसले, यो चाहिँ मैसँग पो कम्पिटिसन गर्न सक्छ होला भन्दा त अस्ति त धामी झाँक्री गएर ढोले ढङ्का ठोकेर आउन पाइन्छ भनेर केटाकेटीलाई हकारे जस्तो विद्यालाई हकारे, जबकि हिजो विद्या देवी भनेर देवीको रूपमा ढोग्दै थिए नि। म चाहिँ अब ईश्वरै पनि साँच्चीकै विद्याको सरह नै ओलीको लाई सहयोग गर्नेमा ईश्वर पनि हो। ईश्वरले भनेपछि विद्याले भनेपछि सरक्क उनले पार्टी अध्यक्षता छोडेर ठिक छ म बुढोबुढीमा तपाईँहरूमध्ये को आउनुहुन्छ भनेर सल्लाह गरेर दिएको भए त्यो एकदम स्वाभाविक हुन्थ्यो। त उनले त्यसो किन गरेन भन्दा आफ्नो महत्त्वाकांक्षा अगाडि लाने, अब विद्या पनि होइन ईश्वर पनि होइन, उनलाई अहिले पनि ईश्वरले छोडिदिएदेखि हुन्थ्यो भन्ने कुरोमा लागेका छन्। सायद मलाई संजोग मिल्यो भने अनेकौँ दाउपेचमा निर्विरोध हुन अहिले पनि उनी खोजिराखेका छन्। अब मलाई त कतिले कति पनि भन्छन् भने यो इलेक्ट्रिक भोटिङ सुरु भएको छ, त्यहाँ खेलेर पनि ईश्वरलाई त्यो केन्द्रीय समितिमा पनि आउन नसक्ने बनाउन उनी लागेका छन्, लाग्छन्। अनि यस खालको धोकेबाज मान्छे हुने नि, कुनै पनि उनलाई कानुनले भन्दा पनि हकडक गरेर अगाडि आउन उनलाई मन लाग्छ। त्यो त्यसको परिणाम के आउँछ भन्ने कुरोसँग उनलाई कुनै चिन्ता छैन।
तपाईँ स्वयं पनि त जेलमा सबैभन्दा धेरै केपी ओलीसँगै बसेको हो नि त होइन?
अनि हामी म 12 वर्ष करिब करिब ओली र हामी एउटै कोठामा थियौँ।
तपाईँ हामी एकचोटि इन्फर्मल कुरा गर्दा तपाईँले भन्नुभएको थियो कि उनको शरीरको चाहिँ कुनै अङ्ग छैन जहाँ मैले मालिस नगरेको होस् भनेर होइन?
म चाहिँ त्यो मैले अहिले त भन्न छोडेँ त्यो पहिलेका कुराहरू, किन मान्छेले त्यही भनेर चाकरी पो खोज्या हो कि भन्नेसम्म अर्थ लाउन थाले। अब जेलमा मैले सहयोग उनलाई त्यति मात्रै नै खानपिनदेखि सारा कुरोमा, अर्को अर्थमा भन्यो भने हामी केही साथी जेलमा सँगै नभएको भए ओली जेलबाट बाहिर आउन गाह्रै थियो। चाहिँ किन उनी त्यो रोगकै कारणले उसँग अल्सर थियो, टिबी थियो, अरू के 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 रोग थिए, नाक्ने छाद्ने अनेक उनी भइरहन्थे र अब हतेरेर हिँडाउनु पर्ने जस्तो अवस्था थियो, जिउ यसरी हल्लिन्थ्यो। त्यो लामो समयसम्म त्यस्तो रोगी हुनुभयो। अब त्यो चाहिँ प्राकृतिक रूपले भएको रोगी हो। म चाहिँ अब त्यसमा कुनै राजनीतिक कलर दिनु परेन। तर उनी त त्यो सबै हुँदाखेरि उनी एउटा मिलनसार, किन मिलनसार हुन त उनलाई बाध्यता रहेछ, किनकि त्यो अवस्थामा सबैको सहयोग सहानुभूति पाउनु त जरुरी भयो। तर जब उनी अलि रोग पनि घट्यो, जेलबाट पनि हामी बाहिर आयौँ, बाहिर आएपछि पदीय जिम्मेवारी बढ्दै गएपछि उनको महत्त्वाकांक्षा बढ्दै गयो र अनि आफू समानका आफ्ना गुणकारी साथी जति छन् ती सबैलाई लखेट्थे, किन तिनलाई नलखेट्ने भने त अगाडि जान नपाइने हो।
बढ्दै गयो।
उनले ती सबैलाई हातेमालो गरेर अगाडि जाने होइन, ती सबैलाई पछारेर अगाडि जाने हो।
तर तपाईँ स्वयंलाई चाहिँ घरमै गएर पार्टीमा बोलाउनु भए पनि त केपी ओलीले हो नि त फेरि होइन? तपाईँलाई घरमै गएर आउनुहोस् भनेर फेरि बोलाएको त तपाईँलाई केपी ओलीले नै हो क्यारे नि त फेरि होइन?
कहाँ कहाँ आउनुहोस् भनेर
एमालेमा तपाईँ जो हो पछिल्लो पटक
ए त्यो त पछि त्यो होइन उनलाई के लाग्यो अब दुईवटा बुढाबुढी नै सीता पाइलामा आएर अब चाहिँ म उनीहरूले पार्टीबाट निकालिसकेपछि म राजाको क्याबिनेटमा गएँ, त्यो पनि साँच्चै हो। उनीहरूले निकालेपछि म स्वतन्त्र नागरिकको हिसाबले गएको हो, त्यो म पार्टीको पद बोकेर गएको होइन।
होइन,
म चाहिँ अनि राजाको क्याबिनेटका लामा कथाहरू छन्, राजाले जे भने त्यो उनले नै गरेनन्। अब मैले त सोचेको थिएँ वार्ताको निम्ति लाने, राजाको आशय पनि त्यही थियो। अब वार्तै गर्न उनी तयारी नभएपछि त त्यो कुरो भङ्ग भइहाल्यो।
भएन।
अब त्यस पछाडि राजाको शासन गइसकेपछि अनि अन्तरिम पिरियडमै जब ओली पार्टी अध्यक्ष भएपछि मलाई सँगै उनले उनकै तर्क भन्ने हो भने तिमी मेरो नेता तिमी, अब तिमी पार्टी बाहिर अनि म पार्टी अध्यक्ष हुने कसरी मिल्यो? यो तर्कै यही कुरो उसको। अब तिमी पार्टी बाहिर, मेरो नेता चाहिँ पार्टी बाहिर, म चाहिँ पार्टी अध्यक्ष हुने कुरो मिल्यो भनेर मसित यही शब्दमा उसले ललगार्यो। म चाहिँ अब मिल्ने त मिलेन त, लेखटिया मैले राजीनामा दिएर अथवा म पार्टीमा बस्दिनँ मैले भनेको छ, तिमीहरूले नै लखेट्या हो कि होइन? मेरो पार्टी सदस्यता समेत तिमीहरू दुइटाले मिलेर खायौ। ए अब अरू पद त लो तिमीहरूले पनि भोट हालेर म केन्द्रीय समितिको भएँ अरे, स्थायी कमिटीको भएँ अरे, त्यो मेरो पार्टी सदस्यता तिमीहरूले दिएको त होइन।
त्योभन्दा पहिले मैले पार्टी, तिमीहरू पार्टीमा आउनुभन्दा म पहिले मनमोहन समूहमै हुँदादेखि पार्टी सदस्यता मेरो थियो, त्यो किन खायो त भने त्यो त मैले होइन माधवले गरे हो भने। अन्त माधवले गर्दा तिमी पनि सँगै थियौ, किन विरोध गरेनौ त, त्यसो किन हुँदैन भन्दा अनि उसले त्यसो गरेपछि मेरो श्रीमतीलाई अनि बोलाएर दिदी दिदी भने दिदी लो भिनाजुलाई सम्झाइदिनु पऱ्यो। म चाहिँ त्यो बोलचाल गर्दा गर्दै उनी कहिले कहिले लाडिएर मलाई भिनाजु भन्छन्, अनि मेरो श्रीमतीलाई उनी दिदी भन्छन्। म चाहिँ त्यो खासै साइनो त होइन, तर त्यो नजिक हुने चाहिँ प्रोसेस हो। अनि ल भिनाजुले पनि सधैँ म 4-5 दिन पछाडि खबर गर्छु, अब हामी सँगै हुनुपर्छ भनेर दिदीभाइका पनि कुरा भए। अनि मैले त्यहाँ उसलाई किन कुनै वचन दिइनँ, मैले तिम्रो कुरो बुझेँ, म 3-4 दिन पछाडि तिमीलाई बोलाउँछु कि फेरि आउँछु भने। 3-4 दिन पछाडि उनले बोलाए। अनि बोलाएर म उहाँ गएपछि उनले के भने, मैले कुरो बुझेँ, तिमीलाई स्थायी कमिटीबाट हटाएको थियो, तिमीले स्थायी कमिटी खोज्या हो, म तिमीलाई स्थायी कमिटीमा ल्याउन सक्दिनँ? किन सक्दैन, चाह्यो भने तिमी अहिले सक्छौ मैले भने, तर तिमी चाहँदैनौ। अब नचाहने भएको हुनाले मलाई त्यहाँ आएर मभन्दा जुनियर हिजोका युवाहरूलाई नमस्ते भनेर मलाई बस्न गाह्रो हुन्छ, बरु योभन्दा म यसै बस्न म तयार छु भनेपछि ल त्यो मिलाउँछु म, अब पहिले केन्द्रीय समितिमा लान्छु अनि स्थायी कमिटीमा ल्याउँछु भने। अनि त्यसमा चाहिँ मैले पनि त्यसो भए कुनै राजनीतिक विवाद पनि छैन, सँगै जाने, सँगै खाइखेली गरेर आएको साथीहरूले सँगै जाउँ भने फेरि आफूसँगै हुर्काएर ल्याएको साथी अध्यक्ष छ, उसैले दुईचोटि रिक्वेस्ट गरेपछि मैले धेरै सोचिरहनु पर्ने जरुरत ठानिनँ, म आएँ। आएर केन्द्रीय समितिमा लगेँ। यो हाम्रो विजय सुब्बा जो अहिले निर्वाचन आयोग अधिकृत छन्, उनी पनि पार्टीबाट बाहिर छन्, उसलाई र मलाई एकैजना भित्र आएको, दुई एकैजना हामीलाई केन्द्रीय समितिको सदस्य बनाए। अनि त्यहाँदेखि पछाडि गर्दै गर्दै कयौँचोटि भेट भयो, उनले त्यो स्थायी कमिटीमा लाने कुरो गरेनन्। अनि उनले माधवलाई दोष लाए। अनि मैले माधवलाई गएर सोधेँ, तपाईँले विरोध गर्नुहुन्छ अरे, लु के हो, मैले के गल्ती गरेर तिमीले हटाएको छौ लु भन भन्दाखेरि माधवले म सिधै भनेको चाहिँ मैले गल्ती गरेँ, तपाईँको बारेमा जे मूल्याङ्कन गरेँ मैले गल्ती गरेँ, के चाहिँ मूल्याङ्कन गरेको थियो, के थियो, म गुप्तचर थिएँ अथवा म भ्रष्टाचारी थिएँ, के चाहिँ थियो भन्दा यो मलाई कर नगर्नुहोस्, म के थिएँ भनेर त्यो बारेमा भन्न सक्दिनँ, तर मेरो मूल्याङ्कन गल्ती भयो भने उनले, मेरो मूल्याङ्कन गल्ती भयो, अब म त्यसलाई धेरै खोतलेर त्योभन्दा बेसी अगाडि जान चाहन्न। म चाहिँ अब अहिले ओलीले ल तपाईँलाई मात्रै स्थायी कमिटीमा लाने प्रस्ताव लिएर आऊ, म मात्रै होइन कि मैले भनेको मान्ने साथी सबैलाई ताली लाउन आउँछु भने माधवले। म चाहिँ साँच्चै हो भने साँच्चै हो गएर मैले ओलीलाई भने, माधवले यसो भन्छन् तिमी माधवको टाउकोमा हाल्छौ भन्दा ओली बोल्नै बोलेनन्। म प्रस्ताव राख्छु उनले भनेनन्, तिमी प्रस्ताव राख, प्रस्ताव राख्दा माधवले चाहिँ विरोध गरे भने अझ माधवले त मेरो मुखमा थुकिदिनु भनेको छ, अब म त्यो थुक्न त म जान्न, त्यसो भए म तिमीलाई गाली गर्दिनँ, यति नै हो, तिमीप्रति मेरो आक्रोश नहुँदैन, माधवले नआउन दिने रहन्छ भन्ने ठान्छु भनेपछि उनी चुप लागे। तर एक दिन पनि प्रस्ताव उनले लगेनन्। त्यसैबाट उनी आफै चाहँदैनथे। त उनी के चाहन्थे भने म यसो हेरेँ उनको दुष्टता चाहिँ के रहेछ भन्दा उनलाई अब जब मनमोहनलाई हामी जसरी मनमोहन अधिकारीलाई नेता मान्थ्यौँ, पछि गएर मनमोहनलाई जसरी नेता मान्थ्यौँ, त्यो स्ट्यान्डर्डमा ओली पनि माधवभन्दा पनि मदनभन्दा पनि माथि, मनमोहनभन्दा पनि माथि, त्यस्तो नेता हामीले मान्नुपर्ने खालको साइकोलोजी उनको आयो। म चाहिँ दसैँमा टिको लाउन जानुपर्ने ओलीकामा, अनि अब भेट्दा नमस्ते भन्नुपर्ने, अब यस खालको सोच किन हामी त समवयस्क भेट्दाखेरि त हातै मिलाउने हो। चाहिँ अब उनलाई परै नमस्कार भनेर हिँड्न त अलिक उमेरको हिसाबले पनि, हिजोको सिनियरिटीको हिसाबले पनि, अब भले कामरेडको हिसाबले उनलाई पार्टी अध्यक्ष मान्न सकिन्थ्यो, किन मैले सिपी मेरो भाइ नै हो, पार्टी अध्यक्ष मानेकै हो, माधव मभन्दा जुनियर नै हो, पार्टी अध्यक्ष मानेकै हो, झलनाथ मभन्दा उमेरमा पनि जुनियर हो, पोलिटिक्समा पनि जुनियर हो, पार्टी अध्यक्ष मानेकै हो।
माने।
म चाहिँ त ओलीलाई पार्टी अध्यक्ष त मैले प्रस्ताव राखेको थिएँ दासढुङ्गा पछाडि माधवभन्दा पहिले ओलीलाई चाहिँ पार्टी महासचिव बनाउन मैले गएर भने ओलीले मानेन, मलाई टेर्दैन कसैले, ओलीको तर्क मलाई टेर्दैन, त्यस कारण म पार्टी अध्यक्षमा न को कुरो न पार्टी महासचिव भन्ने थियो, महासचिवको कुरो नगराएर के मलाई कसैले टेर्दैन भनेपछि अर्को दिन मैले वामदेव र म गएर प्रस्ताव राख्यौँ, तैपनि उनले त्यही कुरो भने मलाई कसैले टेर्दैन, म अहिले जान्न भने। म चाहिँ अब उनी साँच्चै त्यतिखेर माने भए उनलाई पार्टी अध्यक्ष नमान्ने त होइन कि प्रस्तावै गर्ने हामी हुन्थ्यौँ पार्टी महासचिव बनाउन। त उनीलाई चाहिँ के लाग्ने भने त्यो साङ्गठनिक अध्यक्ष भन्दा पनि यिनीहरूले मलाई चाहिँ आत्मादेखि नै सुपिरियर नेता मान्नुपर्छ जस्तो उनको साइकोलोजी आयो। यो त
त्यसमा फेरि त्यसमा अर्को एउटा साइकोलोजी पनि होला नि, झापाका मैनालीहरूले चाहिँ मलाई नमस्ते गरून् भन्ने पनि होला नि साइकोलोजी।
होइन, त्यो भनेकै त्यही हो। म चाहिँ अब होइन उनलाई नमस्ते, उनी पार्टी अध्यक्ष हुँदा अध्यक्षलाई हामी त्यहाँ सलाम भन्छौँ, हात मिलाउँथ्यौँ। अब नमस्ते पनि भनिन्थ्यो होला। मैले कतिचोटि सिपीलाई नमस्ते भनेको छु, किन अब त्यो सबै नेतामा लामा आउँदा सबैलाई नमस्ते भन्दै जानु पऱ्यो, सबैसँग हात मिलाउँदै जानु पऱ्यो, यो ठुलो कुरो होइन। म चाहिँ अब त त्यसको मतलब के हो भने म चाहिँ 3 फिट अग्लो हो र अरू चाहिँ 3 फिट होचाउन् भन्ने ठान्न कसैले पनि मिल्दैन, एउटै कमिटीमा बस्ने मान्छेहरू।
उनमा एउटा त्यो खालको चाहिँ
त्यो होइन, त्यो खालको उनको अहम त्यो त अहिले पनि देखियो नि।
अहम त
ईश्वरलाई पनि ईश्वर कमिटीगत रूपले भन्ने हो भने त ओलीभन्दा कमिटीमा ईश्वर सिनियर हो। ईश्वर 32 सालदेखि केन्द्रीय कमिटीमा छ, अब केपी त 45 सालदेखि हो, हामी जेलबाट आएपछि केन्द्रीय समितिमा हो। अब विद्या नै भन्ने हो भने हिजो राष्ट्रपति हुँदा 50 चोटि उनले सल्युट गरे हो, उनी प्रधानमन्त्री, राष्ट्रपतिलाई त औपचारिक मात्रै होइन, कोठामा जाँदा नमस्ते नै भन्थे। अब राष्ट्रपति नहुँदाखेरि त विद्याले नमस्ते भन्थेन, अब पछि विद्यालाई अप्ठ्यारो राखेर नमस्ते भन्दा उनी पनि उठेर नमस्ते गर्छन्, त्यो अर्को कुरो भयो। तर ओलीले त प्रधानमन्त्रीको हिसाबमा त सार्वजनिक रूपमा त झन् धेरै कुँडेसे गरेर नमस्ते गर्नु पर्थ्यो। अब त्यति गरेको व्यक्तित्वलाई पनि उनले कन्याले अलि अर्थ राखेर, किन त्यो अहिले नजिकै ल्याउन नखोजिया के हो भन्दा अब उनलाई सिनियर अब पार्टीमा आइसकेपछि त पार्टी अध्यक्ष हुँदा हुँदै पनि भूतपूर्व राष्ट्रपति आएपछि त उठेर नमस्ते गर्नु पर्यो, त्यो ओलीलाई पचेन। यस्ता यस्ता कुराले चाहिँ ओलीलाई त यो अप्ठ्यारो लाग्ने र मसित पनि यस्ता धेरै कुराहरू म चाहिँ
भनेको ओलीजीलाई चाहिँ नि आफूभन्दा सिनियर कोही नहोस्, म हुनु पर्यो,
उनलाई सिनियर कसैलाई मान्दा पनि नमान्ने, सिनियरिटी उनलाई अरूको सिनियरिटी उनले पचाउन पनि नसक्ने र त्यो स्थिति आयो।
पचाउनु पनि नसक्ने। अनि
त्यसैले गर्दाखेरि त्यो कुण्ठाले
उनलाई आलोचना गर्नेलाई चाहिँ नि कस्तो व्यवहार गर्छन्?
भीम रावल जस्तो उनको आलोचना जस्तो अब अस्ति भर्खरै हाम्रो बिन्दा पाण्डेहरूले त्यो उनले भनेकै पनि कति थियो भने त्यस्तो सहयोग लिनुहुन्न मात्रै त भने हो। ओलीले लिएर ओलीकै नाउँमा गल्ती गर्यो पनि भनेको थिएन। त्यो खालको व्यापारिक सहयोग अहिले लिनुहुन्न, किन हामीले नै चन्दा उठाएर पार्टी कार्यालय बनाउन सक्छौँ भने बापतमा 6 महिना स्थायी कमिटीको सदस्यलाई निलम्बन गरे।
अस्ति त्यसो भएदेखि उनले घर फर्क भन्ने एउटा जुन अभियान चलाए, त्यहाँबाट विभिन्न पार्टीमा भएकाहरू चाहिँ नि एमालेमा पुनः फर्किए, रामकुमारीहरू, किसान श्रेष्ठहरू, फलाना तिलाना, तिनलाई यिनले यथोचित व्यवहार गर्छन् त? ती मान्छेहरू जो घर फर्क भन्ने अभियानमा लागेर एमालेमा फर्किए, ती रामकुमारीहरू, किसान श्रेष्ठहरूलाई केपी ओलीले उचित व्यवहार गर्छन् त?
गर्दैन, किन त्यो त हिजो 10 बाईबाट फर्केर आएकोलाई पनि सङ्कटै परेको हुनाले रघु पन्थलाई मन्त्री बनाए, किन त्यतिखेर त्यो विद्या
भट्टराई
भट्टराईलाई लखेट्नु पर्यो, त्यो लखेट्नुको लागि यिनले यहाँ बनाए। अब त्यतिखेर नै रघुलाई अब नजाउँ मन्त्रीमा पनि मन्त्री पद पाएको छ, फेरि केही दिँदैनन्, जाउँ भने यसले राम्रो चाहिँ गर्दैन भनेर लागेकै थियो होला, किन त्यति त यिनी अरू चाहिँ 10 भाइ मध्येको बाठै मान्छे हो रघु पनि। अनि रघुले सोचेकै त्यो नजाँदाखेरि फेरि केही दिँदैनन्, गयो भने पनि सहयोग चाहिँ गर्दैन भन्ने कुरो लागेरै उनी गए मलाई लाग्छ। अब चाहिँ त त्यस्तै भयो त, यो जेन्जीले नै लखेट्या हुनाले अब अहिले रघु जुन सङ्कटमा आछन्, अरू साथीहरू कसैलाई पनि जस्तो अब अहिले त्यो हिजो के भयो भने फेरि एमालेमा चरित्र के हो भने मन नमिलेपछि तथा नाम गाली गर्ने, त्यो विपक्षी पनि त्यही छ। जस्तो अष्टकै कुरो गर्नुहोस्, कति यति धेरै कि उनले भारी बोक्नै नसक्ने गाली अष्टले पनि गरेको छ ओलीलाई। अब ओली पछि गएर ओलीसँगै मिलिन्। यही हाम्रो झाँक्रीकै कुरो हो, 3 डोका गाली गरेको छ झाँक्रीले ओलीलाई, अब फेरि अहिले ओलीसँगै गइन् भन्दा अब पत्याउनलाई पनि गाह्रो, अब अरूलाई पचाउनलाई पनि गाह्रो। अब गाली गर्दै पनि अब हामी एउटै आन्दोलनका मान्छे हौँ भनेर सबै जस्तो अहिले ओली र ईश्वरको जस्तो भएछ, अलिक गाली गलौज छैन नि। यस्तो भयो भने त भोलि एकता हुँदा पनि सजिलो, एकता नहुँदा पनि सजिलो, किन गाली गलौज पोलिटिक्स होइन।
होइन
चाहिँ अब आपसी छलफलमा कुरो मिलेन अलग हुन सकिन्छ, आपसी छलफल मिल्यो फेरि एक हुन सकिन्छ।
भनेको त्यो गाली गलौज चाहिँ एमालेको त्यो जिनमै रहेछ त्यही।
चाहिँ यो त्यो नेतामा जस्तो ओलीमा जस्तो माधवमै पनि पहिले त्यही हो, अलि अरूको भन्दा कम गाली गर्ने, तर घुसघुसे बानी त ओलीमा माधवमा पनि एकदम चर्को थियो। म चाहिँ अलिअलि गाली कम गर्नेमा झलनाथ पनि हो, तर त्यो भित्रको चिसोपन उनको पनि धेरै थियो, महत्त्वाकांक्षा पनि धेरै थियो। त्यही भएर त उहाँ पछि सरकारमा गएर आफ्नै नाउँमा त्यो सर्वदंशको एउटा कमिटी बनाएर बदनाम भए। राज्यको पैसा उनी जिउँदो मान्छेको नाउँमा किन राख्नु पर्थ्यो चाहिँ अब त्यो उनलाई के लाग्यो भने त्यो पनि एउटा कमाउने तरिका रहेछ कि आफ्नै नाउँमा राखेपछि त अब त्यहाँ बैठक मिटिङमा बोलाउन आउँछन्, निर्माण सिर्माण गर्दा बोलाउन आउँछन्, राज्यबाट पैसा ल्यायो अनि त्यसबाट कमिसन आउँछ, सबै कमिसनकै कुरा हुन्।
कमिसन आउँछ,
भन्छ यी नखाने कसैको बुद्धि छैन, खानेमै आफ्ना बुद्धि लगाएका छन्। भन्छ अब यो स्थिति भएको हुनाले नै एमालेको कल्चर नै अनि मदन हुइन्जेलसम्म यति साह्रो विकृत भइसकेका थिएन कल्चर।
मतलब यी सबले कमाएका छन्।
मदन गइसकेपछि त अब ओली र माधवको टिम आएपछि छानी छानी मान्छे लखेट्ने प्रवृत्ति अगाडि आयो र अहिले यहाँ आइपुग्दा अब कार्यकर्ता पनि कस्ता भयो भने इमान्दार देशभक्त कार्यकर्ता घट्दै गए अनि कार्यकर्ताको शैली पनि नेताहरू जस्तै कमाउने र बाँचामा उटपट्याङ गर्ने लखेट्ने अनि दास मनोवृत्तिबाट अगाडि बढ्ने शैली बढ्दै गयो। त्यही भएर अहिले जुन यो 11औं अधिवेशन छ, त्यो 11औं अधिवेशनले साँच्चीकै नयाँ नेतृत्व ल्याएन भने म धेरै भन्दिनँ, त्यो पुरानै नेतृत्व कायम गर्यो भने एमाले उठ्न गाह्रो छ।
यो
जुन ओलीको समय त अब 5-7 वर्ष होला यो आयुकै हिसाबले पनि, तर अरू 40 वर्ष 50 वर्ष अझै पोलिटिक्स गर्ने जुन प्रतिनिधिहरू छन् चाहिँ उमेरको हिसाबले यिनीहरू त सङ्कटमा पर्छन् नि। ओली त्यहाँ यो पार्टी बिग्रियो भने जस्तो अहिले 6 लाख भनेका छन्, ती 6 लाख सदस्यहरू त सङ्कटमा पर्छन् जीवनको हिसाबले।
यानि अहिले जस्तै मानिलिउँ ओलीले नै जिते भनेदेखि ईश्वर पोखरेलको समूहको चाहिँ हिजो भीमरावलको जे हालत हो त्यही हालत हुन्छ
अब कति सङ्ख्यामा जित्छन् त्यसमाथि भर पर्छ, हार्छन् अथवा ईश्वरले हारे अब सङ्ख्या चाहिँ अलिक गतिले आयो भने अलि लामो द्वन्द्व चल्छ।
भनेको मतमा भर पर्छ।
अब सानैमा त्यहाँ भीमरावलको जस्तो सानै सङ्ख्या यो इलेक्ट्रिकल मतदानबाट अनेक जालझेल गरेर बनाउन सके भने लखेट्छन्
लखेट्ने भने मतलब त एक दिन त्यो पार्टी नै फुट्छ।
अनि पार्टी नै फुट्छ, किन बिस्तारै बिस्तारै काम नदिएपछि त फुट्ने भइहाल्यो नि। चाहिँ अब त्यो यदि मतदान सङ्ख्या अगाडि आयो भने चाहिँ अब मलाई चाहिँ ईश्वरले जित्यो ईश्वरको टिमले, अब जित्दै सक्दैन त म भन्दिनँ, किन मान्छेलाई हन्डा ठक्करले अब कार्यकर्तामा कति चेतना बढेको छ। यदि ईश्वरले जिते भने एमाले समृद्धशाली पार्टी बन्छ, किन ईश्वरले जितेको पार्टीको नेता भनेको भावनात्मक रूपले मात्रै होइन कि वचनको रूपले पनि विद्याजीनी हुनुहुन्छ।
ईश्वरले जित्यो भने चाहिँ
चाहिँ अध्यक्ष त ईश्वर होलान्, उनलाई संरक्षक ल्याएर अथवा सल्लाहकार राख्यो भने पनि अब ईश्वरले विद्यालाई नसोधिकन निर्णय गर्न सक्ने अवस्था बन्दैन, किन विद्याको प्रभाव पार्टीमा बढ्दै जान्छ अगाडि व्यक्तिगत रूपमा पनि।
यदि ईश्वरले जित्नुभयो भने चाहिँ केपी ओलीको के हालत हुन्छ?
अब केपी ओली नरम भयो भने अब यो पनि हुन्छ। केपी चाहिँ ओली, उही मलाई जेलको एउटा घटना के थाहा छ भने सेन्ट्रल जेलमा ओली हामी सबै सँगै थियौँ, त्यहाँ करवीर थापा भन्ने चौकीदार थियो। अब त्यो चौकीदार चाहिँ त्यहाँ सबभन्दा ठुलो तानाशाह थियो जेलमा। त्यो जेलरको आड लिएर भित्र कुनै पनि कैदीलाई उसलाई रिस उठ्यो भने कुटिहाल्थ्यो, ड्याङ्कै ड्याङ कुट्ने।
ए
त्यतिखेर भाइ चौकीदार भनेर उसको डिपुटी चाहिँ सुमन्त पोखरेल भन्ने थियो। त्यसैले लाएर त्यही सुमन्त चाहिँ फुर्तिलो थियो, गएर ड्याङ्की ड्याङ मान्छे कुट्थ्यो। पछि गएर एममा चाहिँ एक दिन यस्तो आयो कि करवीर थापा जेलबाट छुट्यो, त्यो सुमन्त चाहिँ भाइ चौकीदारबाट चाहिँ मूल चौकीदार भयो। मूल चौकीदार भएपछि उसले घर र भोलिपल्ट घुमेर सबैलाई के भनौँ भने हिजोसम्म म चौकीदारले जे भन्यो त्यो मान्थेँ, तपाईँहरूलाई मैले धेरै दुःख दिएँ, उसले भनेर दिया हुँ, अब म चौकीदार भएँ, मलाई त्यहाँ कसैले केही भन्दैन, म तिमीहरूलाई दुःख दिन्न, कुट्दिनँ भनेर 15 दिनमै जेललाई त्यो जेलका सबै बन्दीहरूको हाँसी खुसी दिन फर्कायो त्यो सुमन्तले। त्यस्तै ओलीले पनि म चाहिँ अब चुनाव हारेर अथवा चुनाव जितेर त्यो सुमन्तको जस्तो बुद्धि आयो भने त फेरि हारीमारी गर्न सक्छन्, तर त्यो आशा कम, किन यिनी धेरै पहिलेदेखिका चाहिँ त्यो आग्रह राख्ने खालका मान्छे हुन्। त्यस कारण अब यिनी त्यो केन्द्रीय समितिमा मात्रै बसे भने पनि उनले 2-4 दिनमा त्यहाँ गुट बनाउन थालिहाल्छन्, अनि कसरी पछार्ने हो दाउपेचमा लागिहाल्छन्। अब पैसाको ओइलो खोलो चाहिँ ईश्वरभन्दा उनीसँग नै धेरै होला, हुन त कति छ कति छ त थाहा त छैन, तर अन्दाज यो अहिले अधिवेशन गरेको छाँटलाई हेर्दा त्यो अधिवेशनमा अब मान्छेले सोचेभन्दा धेरै पैसा खर्च भयो।
त्यो अनावश्यक रूपमा खर्च भयो। किन त्यो 4-5 दिनमा भत्काउने जुन स्ट्याचुहरू करोडौँ रुपियाँ खर्च गरेर बनाएका छन्। अब 50-60 हजार मान्छेलाई ल्याउने, खाने, चाहिँ यहाँ बास बस्नेको खर्चमा चाहिँ त्यो लाखभन्दा माथि करोडमा पुग्छ। अब त्यो किन गर्नु पर्थ्यो? त्यत्रो तामझाम सर्वहाराको पार्टीले त्यत्रो तामझाम गर्नु परेको हैसियत त थिएन। लो मान्छे आउँथे, न्यूनतम रुपियाँ खानेसम्मको कुरो गर्दा त्यो अनावश्यक तामझाम त गर्नुपर्ने थिएन। त्यो तामझाम गर्ने पैसाको स्रोत कहाँ हो, कहाँबाट आयो चाहिँ त्यो त कसैले सोद्धा पनि सोध्दैन, भन्दा पनि भन्दैन। चाहिँ त्यो स्रोतको मूल आधार भनेको त अध्यक्ष नै हो, ओली नै हो भनेर त सबैले बुझेका छन्। भनेपछि यदि अध्यक्षबाट उनी हटे भने त त्यसको बाँकी स्रोत अलिकति होला नि उनलाई, त्यो पनि दुरुपयोग गरेर एक त अध्यक्षबाटै उनी हार्ने स्थिति बन्दैन, हारिहाले भने पनि त्यो पैसालाई प्रयोग गरेर फेरि यो केन्द्रीय समितिलाई घुमाउन त उनी छाडिहाल्छन्। यस्तो कुरोमा त उनी सिपालु छन्,
विपक्षमा बस्ने बित्तिकै गुट बनाउन थाल्ने र त्यो
अनि चलन नदिन सक्ने स्थिति बनाउँछन्। अब केन्द्रीय समितिबाटै बाहिर आए भने त अर्कै कुरो भयो। त यिनको सद्बुद्धि आएर पार्टीलाई सजिलो गरी लान दिँदैन, किनभने यो जेलकालको ओली होइन, जेलकालको ओली सबैसँग हातेमालो गरेर हिँड्ने ओली भइदिया भए त उनी जहाँ बसे पनि, अध्यक्ष भए पनि सदस्य मात्रै भए पनि पार्टीकै भलोमा काम गर्थे। तर मलाई लाग्छ उनी अब त्यो खुरापाती दिमाग बसेको हुनाले उनी जहाँ बसे पनि खुरापाती मात्रै गर्छन्। म चाहिँ
एमालेको महाधिवेशनले चाहिँ नि अब अलि पछि त नेपाली कङ्ग्रेसको पनि महाधिवेशन हुन्छ नि त, त्यसलाई के सन्देश मिल्छ?
अब यहाँ नेतृत्व परिवर्तन भयो, मानुस एमालेमा नयाँ नेतृत्व आयो। अब नयाँ नेतृत्वको सफल भनेको त ईश्वरजी नै हो। अब ईश्वरजी आएर एमालेको नयाँ ढाँचा, साङ्गठनिक ढाँचा, विचारको ढाँचालाई लिएर यो अगाडि गयो भने काङ्ग्रेसमा पनि सुधार आउँछ। चाहिँ अब काङ्ग्रेसमा पनि अब को आउँछ त ठ्याक्कै म काङ्ग्रेसको कुरो किन अहिले बोलौँ, तर अलि मोडर्न मान्छे, अलि राष्ट्रवादी मान्छेमा चाहिँ देशको हित गर्ने, अब छिमेकीसँग पनि मिलेर जाने, देशको पनि हित गर्ने खालको नेतृत्व काङ्ग्रेसमा पनि आउन सक्छ। अब चाहिँ अब
काङ्ग्रेसमा अहिले जुन बहस छ नि त्यहाँ चाहिँ नि युवा नेता गगन अथवा शेखर अथवा पूर्णबहादुर अथवा अरू कोही गगन भए हुन्थ्यो भनेर भन्छ नि मान्छेले। शेरबहादुरको त्यो 80-81 वर्षको उमेरबाट एकैचोटि 50-51 वर्षको गगन थापामा ठ्याक्कै त्यसरी ट्रान्सफर भएर आउँछ तपाईँलाई लाग्छ?
होइन, त्यो त अब म ठ्याक्कै त नभनौँ, किन अर्को पार्टीको पनि कुरो पऱ्यो, फेरि धेरै ज्ञान पनि छैन। तर मलाई लाग्छ गगन होइन, त्यहाँ त्योभन्दा अलिक मेच्योर्डै मान्छे आउँछ। किन त्यहाँ पनि धेरै बुढा बुढा नेताहरू छन्। फेरि काङ्ग्रेसमा के छ भने बुढोले जवानलाई त्यति सजिलै गरी मान्दैनन्। यता एमालेमा त ओलीले मान्दैनन् भने चाहिँ काङ्ग्रेसले त झन् त्यो मान्दैन सिनियरहरू। त्यहाँ त फेरि के चलन छ भने एकचोटि पदाधिकारी भइसकेपछि पदाधिकारी त त्यहाँ कमिटी नै हुन्छ, पुराना पदाधिकारी कमिटी, त्यो चाहिँ केन्द्रीय कमिटीलाई नै चलाउँछ त्यसले। त्यस्तो चलनमा जुनियर मान्छेलाई त्यहाँतिर ल्याउँछ जस्तो मलाई लाग्दैन। अब त्यसमा पनि के त कोइराला फ्यामिली मात्रैबाट कोही आउला, अथवा अलिक म्याच्योर्ड मान्छे पूर्व पश्चिमकै आउला, अब चाहिँ अथवा यिनै आए भने पनि अब अहिले शेरबहादुरभन्दा गगनै आयो भने पनि अलिक नयाँपन हुन्छ। अन्तर्राष्ट्रिय स्थितिमा चाहिँ गगन आउँदा अलि अप्ठ्यारो, उत्तर र दक्षिण रिसाउँछ, यिनी अलिक अमेरिकन नजिकमा छन् भनेर सबले भन्छन्। अब ऊ अमेरिकन नजिक हुँदा यहाँ नेपालमा अमेरिकन नजिक भयो भने इन्डिया पनि चिडिन्छ, अमेरिका पनि चिडिन्छ। त्यही कारण त्यो कारणले पनि गगन अहिले आउँछ जस्तो मलाई
भनेको काङ्ग्रेस पार्टीको महाधिवेशनमा बाहिरी हस्तक्षेप या चासो हुन्छ?
होइन। त्यो त मैले भने उनी अध्यक्ष भन्नु सामान्य सदस्य त जो पनि अहिले भएकै छन्, अहिले सचिव पनि उनी भएकै छन्, त्यसले पनि ठुलो प्रभाव पारेको छैन।
भएकै छ नि त्यो।
फेरि काङ्ग्रेसमा के छ भने सबै देश चिन, इन्डिया, अमेरिका सबैसँग दोस्ती राख्ने त काङ्ग्रेसको चलनै हो। त्यसले ठुलो छैन, तर टिल्टेड भयो भने अध्यक्ष नै अमेरिकातिर टिल्टेड अथवा इन्डियातिर टिल्टेड अथवा चाइनातिर टिल्टेड भयो भने उहाँ चाहिँ नेपालमा उसलाई काम गर्न सजिलो हुँदैन। किन अब यहाँ अलिक फ्लेक्सिबल पार्टी, यसो त काङ्ग्रेसमा राजा मान्ने मान्छे पनि छन्, राजा नमान्ने मान्छे पनि छन्, चिनको समर्थन गर्ने मान्छे पनि छन्, इन्डियाको समर्थन गर्ने मान्छे पनि छन्, सबै हाकाहाकी चलेका छन्।
छन्।
त्यहाँ राजा किन मानिस भनेर कसैले कारवाही गरेन। अस्ति 1100 कतिले त सदस्यले राजा चाहिन्छ भनेर निवेदनै दिए, किन अरू एमालेमा त कारवाही हुन्थ्यो, उनीहरूको त त्यो कारवाही पनि हुँदैन। त्यो अलिक खुकुलो पार्टी छ। त्यस कारण मलाई लाग्छ एमालेमा नेतृत्वमा सुधार आयो भने कहाँ
एमालेको नेतृत्वको लागि, अध्यक्षको लागि चाहिँ नि विदेशीहरूको, भारतको, चिनको, अमेरिकाको यिनीहरूको प्रभाव या दबाब कति पर्छ अथवा पर्दै पर्दैन?
अब होइन, त्यहाँ कस्तो छ भने अहिलेसम्म पहिले पहिले इन्डियाको प्रभाव कम्युनिस्ट पार्टीमा, त्यसमा पनि मालेकालमा कम्ती थियो। अब मालेकालमा भारतीय प्रभाव निम्त्याउने मध्येमा महत्त्वपूर्ण व्यक्तित्व भनेको माधव नेपाल। माधव नेपालकै चल्ते एमालेमा भारतीय चिन्तन अथवा भारत परस्तता सुरु भयो। चाहिँ अब अहिले त अब अमेरिकाका नजिकका मान्छे पनि छन्, इन्डियाका नजिकका मान्छे पनि छन्, अझ अमेरिकामा चाहिँ चिनका नजिकका मान्छे पनि छन्।
केपी चाहिँ कतातिरको मान्छे?
अब अहिले केपी कतैको पनि भएको छन्। यिनी यसो बाहिर देखाउनमा चिनको नजिकमा देखिन्छन्। अब चिनको नजिकमा देखिँदा देखिँदै यिनले अमेरिकाको नजिकमा गएर एमसिसी पास गरे। अनि त्यति मात्रै नभएर माधवले लिएर आएको यो होली वाइन ल्याए। होली वाइनको पनि चकचकीमा यिनी पनि ओली पनि सोल्टी होटलमा बसेर कति एक लाख कति डलर त पुरस्कार पनि पाए। त्यो पुरस्कार कति युवा समूह लगाए भन्थे, के के गर्थे। तर जे होस् पश्चिमाहरूले ओलीलाई पनि प्रधानमन्त्री हुँदैखेरि पनि सम्बन्ध गरे भन्दा यिनी पश्चिमाको पनि नजिकमा गए, चाइनाको पनि नजिकमा गए। अब इन्डियाको नजिकमा त पहिलेदेखि यो महाकालीदेखि नै अगाडि गएकै थिए। अब अहिले के भयो भने तिनटैले उनलाई विश्वास गर्ने अवस्था छैन। चाइनाले पनि विश्वास गर्दैन, अमेरिकाले पनि विश्वास गर्दैन, इन्डियाले पनि विश्वास गर्दैन। त्यस कारण यो धर्म सङ्कटमा परे। ऊ म राष्ट्रवादी हुनुहुन्छ, राष्ट्रवादी काम पनि छैन। देशका जनताले पनि विश्वास नगर्ने, किन लखेटे अस्ति चाहिँ देशको पनि विश्वास नहुने, बाहिरको पनि विश्वास नहुने, यही कार्यकर्ताहरूको मण्डलीले अब के गर्छ अब यो त भोलि पर्सि थाहा होला।
थाहा होला।
अब यो कार्यकर्ताले मण्डलीले त्यो
मतलब उनी चारैतिरबाट अविश्वासको भुमरीमा चाहिँ
चाहिँ त्यो अविश्वास भएको नेतालाई चाहिँ यी कार्यकर्ताले पत्याइदिए भने अनि त एमाले त सङ्कटमा गयो, कार्यकर्ता पनि सङ्कटमा जान्छ।
कार्यकर्ता पनि सङ्कटमा।
त्यही कारण मलाई लाग्छ कार्यकर्ताले बुद्धि पुर्याएर पार्टीको नेतृत्व परिवर्तन गरे भने एमाले सबभन्दा सशक्त र राष्ट्रवादी पार्टी।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद मेलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले आरके मन्यालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?